नमो नारायण। नमस्कार। आज यो 10औं अन्तर्राष्ट्रिय योग दिवसको उपलक्ष्यमा हजुरहरू सम्पूर्णमा शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रा शास्त्रहरूमा चार योग, विशेष चार योगको उद्धृत गरिएको छ, बताइएको छ। ज्ञान योग, भक्ति योग, कर्मयोग र क्रियायोग। कर्मयोग त सबैमा थोरै थोरै मिसिन्छ, तर धेरै विवाद क्रियायोग गर्ने कि ज्ञानयोगको मार्गमा जाने कि भक्तियोगको मार्गमा जाने भन्ने कुरोमा सुन्नमा आउँछ। मलाई पनि प्रश्न आइरहन्छन्, ममा पनि त्यो प्रश्न थियो। क्रियायोगको म अलिकति पनि अनुभव नभएकोले गर्दाखेरि म त्यतातिर बोल्ने आँट गरिनँ। भक्तियोग र ज्ञानयोग, भक्ति मार्ग र ज्ञान मार्गमा कुन चाहिँ मेरा लागि उपयुक्त भन्ने यदि हजुरहरूलाई पनि जिज्ञासा छ भनेदेखि म छोटो यहाँ आफ्नो अनुभव सेयर गर्छु है त। काहीँ नजानु होला, हेर्नु होला, यसलाई अनुभव गर्नुहोला, त्यसपछि आफै निर्णय गर्नुहोला। एउटा कथा भन्छु। पहिलो, भारतवर्षमा गङ्गाको किनारमा एकजना व्यक्ति बस्दा रहेछन्, एकदम मजबुत बाहुबल भएका तन्दुरुस्त युवा। बेलुका शामको बेला उसलाई गङ्गाको उस पारिपट्टि जान आवश्यक थियो, उसलाई परेको थियो। गङ्गाको किनारमा नौकाहरू थिए, आफै ख्याउनु पर्थ्यो। गङ्गामा गए, नौकामा चढे अनि नौका ख्याउन थाले। ख्याउँदा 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 भोलिपल्ट उज्यालो भएछ। गङ्गाको उतापट्टि ऊ पुग्दै पुगेनछन्। उज्यालो भइसक्दा पो उसलाई थाहा भएछ, बेलुका त ऊ मस्त मदिरामा मतमा मातेका रहेछन् र जुन नौकामा ऊ चढे त्यो नौका त डोरीले रसीले बाँधिएको रहेछ किनारमा काहीँ। नौका त उसले खियाएको, तर नौका गयो काहीँ पनि गएन, काहीँ पनि पुगेन, जहाँको त्यहीँ रह्यो। उसको प्रयत्न, उसको प्रयासले लक्ष्यमा उसलाई पुर्याएन, किनकि नौका बाँधिएको थियो। र नौका बाँधिएको छ भन्ने कुरो उसले कसरी थाहा पाएन भन्दा ऊ मदमा थियो, ऊ नसामा थियो, निशामा थियो, रात्रिको र नसाको निशामा थियो। कथा यति हो। अब त्यही कथा हामीमा लागू गरौँ। काम, क्रोध, लोभ, मोह, मात्सर्य, त्यसै गरी शब्द, स्पर्श, रस, गन्ध, रूप इत्यादि तन्मात्रा, यी सारा मद हुन्, निशा हुन्। जुन शब्द, स्पर्श, रस, रूप, गन्ध यी तन्मात्राहरू निशा हुन् भनेदेखि काम, क्रोध, लोभ, मोह, अहङ्कार इत्यादि मात्सर्य यति दामला हुन्। यो एक चढेपछि अर्कोले बाँधिहाल्छ। त्यसैले यदि हामी बाँधिएको छौँ भन्ने ज्ञान छैन भने हामीहरूले जति नै नौका ख्याए पनि त्यो पार पुग्दैनौँ हामी। सुन्दै हुनुहुन्छ नि, त्यो पार पुग्दैनौँ। त्यो नौका बाँधिएको छ भनेर खुस्काउन जान्नु, कुन दिशामा खियाउनु पर्ने त्यो दिशा जान्नु र सठिक बल, सठिक मात्रामा त्यो दिशा, त्यो नौकालाई खियाएर त्यो पार पुर्याउनु, यो ज्ञान योग हो, यो ज्ञान मार्ग हो। यो सबै गुण र त्यसपछि त्यो ख्याउने बल पनि हुनुपर्छ। फेरि ज्ञान मार्गमा बल हुनुपर्छ, तपोबल। भक्ति मार्गमा त्यो खासै धेरै कुरा चाहिएन। को चाहियो भन्दाखेरि त्यो सबै भएको एक अर्को व्यक्ति चाहियो, जसलाई हामी गुरु भन्छौँ। GPS, Guru positioning system, GPS। उहाँले नौका खोल्न जानेको छ, उहाँमा ख्याउने बल पनि छ। ख्याउने बल त आफ्नो पनि लगाउने हो गुरुलाई सहयोग गर्न, र उहाँलाई दिशा पनि देखेको छ, उहाँले डाइरेक्सन पनि थाहा छ। यति भयो भनेदेखि हामी त्यो पार पुग्छौँ। तपाईँमा इन्द्रिय निग्रह गर्ने तपोबल पनि छ तर इन्द्रियहरूको बल पनि छ फेरि तप गर्ने। यो दुइटै छ भनेदेखि ज्ञान मार्गै नै ठिक हो। किनभने भक्ति मार्गमा म अझै गर्ने थिएँ कि भन्ने भाव आउन सक्छ, तर त्यसमा ज्ञान मार्गमा त अझै गर्ने थिएँ भाव आउँदाखेरि सायद मेरो बुझाइमा अहङ्कारलाई हामीले साक्षी भावले हेरिनुपर्छ र त्यो भएन भनेदेखि एक गुरु, एक मन्त्र, एक माला, बस ख्याउने र देखाउने ऊ छँदैछ, अलिकति ख्याउ बल लगाइदिने हो, नौका बगिहाल्छ। मैले ज्ञान मार्ग र भक्ति मार्गमा हजुरहरूलाई सूक्ष्मताले अलिकति केही सेयर गर्ने कोसिस गरेँ हुँ र यो मेरो बुझाइ हो। हजुरहरूको बुझाइ के छ कमेन्ट गरेर बताउनु होला है। नमो नारायण।